Do you wanna see the magic, guys, है? ल यहाँ हेर्नु है। मेरो बडीमा के होइन पसिना आयो, तर त्यो पसिना चाहिँ पुरै थोपा थोपा गरेर होल भयो क्या, पुरै बग्नु पर्ने नि त, बट त्यो बगिरहेको छैन क्या। Do you wanna see है? म फोकस गरेर देखाउँछु दाइ, यसो फोकस गरिदिन्छु। यो पसिना क्या त्यो थोपा थोपा भएको छ क्या, पुरै थोपा थोपा छ क्या। अरूको बग्छ नि त पसिना, मेरो थोपा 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 भयो। तर चुन्नीले कम्पिटिसन जम्मा कतिको त्यो गर्थ्यौ अरे? अलिक खान्थ्यो होइन? तिमीले नेचुरली खेल्थ्यौ नि त्यो गेम, केही त्यो हान्दैनौ। ओरल सोरल केही पनि नै। Everyone, welcome back to the King Fitness Zone. So आज चाहिँ हाम्रो 90 डेज कटिङ सिरिजको डे 8 र आज चाहिँ हामी हान्नु गइरहेको छौँ लेग एन्ड सोल्डर वर्कआउट है। सो आजको वर्कआउट स्टार्ट गर्नुभन्दा अगाडि let's do some warm up, अनि त्यसपछि हाम्रो वर्कआउट स्टार्ट गरौँ है त guys.
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
अरू ब्रान्डको खाएको थिएँ तर फ्लेभर भएको चाहिँ खै कुन थियो, अर्कै थियो त्यो ब्रान्ड। दाइ नर्मली हुन्छ तर दाइ प्रोटिनमा हजुरको क्रिएटिन उल्टो हुन्छ नि, मसल टेकमा आउँछ कि क्रिएटिन भएकै आउँछ दाइ। ल फर्स्ट सेट स्टार्ट गरौँ है त। कुनले?
मसल डाइटको।
मसल टेकको?
होइन, मसल डाइट।
मसल डाइटको वेट च्यालेन्जर। ओके, ल हाम्रो फर्स्ट सेट है गाइस, लेगको डे 8 कटिङ सिरिजको वेट चाहिँ कति छ? 50 50 kg, 50 50 kg barbell strip deadlift. Lock बान्ने तरिका हेरौँ है, लक बान्ने तरिका डेडलिफ्ट हान्नुभन्दा अगाडि। हजुर यही वेट खेल्यो दाइ, त्यही भएर त हो। ठिक छ। म सरी। यो चाहिँ कम दामी दाइ, कम। दाइ म्याक्सिमम होइन वेट लिफ्टरहरूले होइन सुरुमा वेट हान्नुभन्दा अगाडि होइन, जस्तै कि लेग डेकहरूको भयो नि होइन, अनि अलिकति राम्रो बल्की टाइपको जानु खोज्दाखेरि डेडलिफ्टलाई प्रिफर गर्छन् क्या, किन जस्तो लाग्छ हजुरलाई?
किन थोरै वेटले त्यो गर्दैन। स्टार्टिङ 150, 180 स्टार्ट हुन्छ।
जस्तै कि अब मैले फिल गरेको अनुसार कि होइन, जसले अलिकति हेभी डेडलिफ्ट गरिरहेको हुन्छ नि,
बडी बिल्डिङ अनि वेट लिफ्टिङको छुट्टै हुन्छ कि। वेट लिफ्टिङ भनेको पावर बढाउनु। त्यो अब बेन्च
बेन्च प्रेस हान्दाखेरि पनि
बेन्च हान्दाखेरि हामीले अब नर्मली 20 20 20 केजीबाट साइडबाट स्टार्ट गर्छन्। तिनीहरूले म्याक्सिमम् जानुपर्छ, थोरै सेट लिन्छन्। हामीले धेरै सेट लिएर हाम्रो कटिङ आउँछ। अनि जुन वेट लिफ्टिङ हुन्छ नि, मिनिमम सेट एउटा दुइटा तिनवटा हान्छन्, तर म्याक्सिमम् वेट हान्छन्।
म्याक्सिमम वेट हान्छ अनि फेलियरसम्म हान्छ क्या सकेसम्म होइन।
म्याक्सिमम् वेट नै फेलियर हुन्छ कि।
फेलियर हान्ने बित्तिकै तिनीहरू फेरि खतरा पर्न जान्छ। मैले चाहिँ म्याक्सिमम के हजुरको यदि हजुरको होल बडीलाई होइन इङ्गेज गर्न अनि होल बडी इम्प्रुभ गर्न भने चाहिँ अलिकति स्क्वाटहरू हुन्छ नि, स्क्वाट अनि त्यसको डेडलिफ्टहरू यिनीहरू भनेको चाहिँ हजुरको चाहिँ पावर बढाउनुको लागि के बेस्ट सोर्स अफ त्यो हो क्या, एक्सर्साइज हो क्या।
बहुत राम्रो।
मलाई त्यस्तो फिल हुन्छ। सो अब हाम्रो यो थर्ड होइन, ल ल ल थर्ड सेट हान्नु। डेडलिफ्ट हामी सेम वेटमै खेलिरहेको छौँ है। वेट चाहिँ हामीले बढाएको छैनौँ किनभने हाम्रो कटिङ सिरिज चले अनुसार चाहिँ वेट चाहिँ हामीले इन्क्रिज गर्न मिलेको छैन। त्यही पनि हामीलाई पहिला हान्ने वेट र अहिले हान्ने वेटमा धेरै फरक परेको छ। पहिला हामीले यो वेट 80, 90 90 हानिन्थ्यो, एक दुई ऱ्याप निकालिन्थ्यो। तर अहिलेको टाइममा 50 50 केजीको वेट पनि 6-7 ऱ्याप निकाल्न गाह्रो भइरहेको छ। सो नेक्स्ट सेट हान्नु म सोच है त। ह्यामस्ट्रिङको लागि है यो मेसिनमा मिल्छ है। लेग प्रेस मेसिनमा ह्यामस्ट्रिङ कसरी भन्ने कुरा भन्दाखेरि चाहिँ यहाँ पुस गर्ने तल अनि ट्याक्कै मिलाएर हान्ने फर ह्यामस्ट्रिङ है। ट्राई गर्नु होला हजुरको वर्कआउटमा। दामी। यसमा काप्स पनि मिल्छ है हान्नु र वेट भयो। अब वेट बढाउनु नि त दाइ, कम। 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17 केजी है त। चुन्नीले कम्पिटिसन जम्मा कतिको त्यो गर्थ्यौ अरे? हरिफ खान्थ्यो होइन? तिमीले नेचुरली खेल्थ्यौ भने त्यो गेम केही त्यो हान्दैनौ। ओरल ओरल सोरल केही पनि नै। पल्लवीले त एक्सपर्ट हानेको होइन पल्लवी? हो जस्तो लाग्छ के अरे? छ किन भन त ल। यता आएर भन त खै। आमा भाइरल अब। होइन, यिनको डाइट प्लान राम्रो हो क्या। यिनको त मैले फोटो हेरेको म साइको हो कि। आमा पुरा चिकन पिस सिस के के छ क्या त्यहाँ अझै सलाद सलाद। आमा रिसेन्टली स्टोरी देखिरहेको कि मैले। इभन मैले कटिङ स्टार्ट गरेँ नि, कति भयो? ठ्याक्कै त एक हप्ता भयो होला। आज एक हप्ता हो कि। आज एक हप्ताको हामीले एक हप्तामा 7 दिन 8 दिन भयो कि ल। 8 दिनमा मैले भिडियो हालेको टाइमको हो क्या, ठ्याक्कै 5-6 दिनको अगाडि कुरा हो क्या। डाइट फ्लो भाइरल हो। अहिले त मैले जस्तो उयो गरिरहेको नि त होइन, मेरो प्रेजेन्ट वर्कआउट के त्यो कुरा गर्ने भए चाहिँ होइन, मैले मेरो मसल छ नि अहिलेको जस्तो कन्डिसन छ नि फिजिक्स के, त्यसमा चाहिँ कटिङ भनेको नि, कटिङ भन्ने बित्तिकै पुरै भोल्युम डाउन नगर्ने के।
भोल्युम चाहिँ डाउन हुन्छ, हल्का डाउन, डाउन हुँदैन।
अब मैले म्याक्सिममको सुन्छु कि भोल्युम हजुरको एकचोटि कटिङ हान्दाखेरि नर्मल्ली 80 केजी छ भने चाहिँ 65 70 पुग्छ भनेको 10 12 15 केजी घट्छ अरे क्या। मलाई त्यसरी घट्नै छैन क्या। अहिले सोध्नु न मैले होइन, इन my whole journey होइन, जिम गर्दै स्टार्ट गर्दै होइन, जिम गरेदेखि स्टार्ट गरेदेखि अहिलेको कन्डिसन भन्ने कुरा गर्दाखेरि 2.5 इयर्स भयो होइन। म 52 केजी थिएँ, अहिले 76 केजी छु। अस्ति हामीले चेक गर्दाखेरि क्या, त्यसपछि मैले वेट चेक गरेँ होइन। अनि 52देखि 76 केजीको त जर्नी छ नि जुन, त्यसमा मलाई भोल्युम गेन गर्नु लास्टै गाह्रो भएको थियो नि त। सो एकैचोटि I don't want to face that phase के अगेन के।
तिम्रो पहिला चाहिँ लिन बडी थियो।
लास्टै त्यो हो क्या, स्किनी मसल भन्छ नि त्यो थियो क्या। अहिले चाहिँ अलिकति मसल छ भन्ने कुरा हो नि त।
किन त्यस्तो कटिङ चाहिँ गर्नु पर्दैन, अलिअलि मुख बाहिर हुन्छ अनि एक्सर्साइज गऱ्यो हुन्छ।
मैले
हुन्छ अनि
मैले चाहिँ अहिले त्यही गरेर आएको क्या। अब अहिले मैले के गरेको छु भने चाहिँ डेली बेसिसमा नर्मली भन्ने पहिला जस्तो कन्ज्युम गर्छ नि, त्यही पाइ त्यही अलिकति हुन्थ्यो नि त। अहिले त्यस्तो छैन। अहिले सकेसम्म के सोचेको छु भने चाहिँ मैले चाहिँ खाने बट बोइली खाने, अलिकति पावर दिने कुरा खाने, अनि जे कुरा खाइन्छ त्यो मसलमा लागोस् के, न कि फ्याट लागोस् के त्यसले गरेर, त्यो तरिकाले गरिरहेको क्या। अनि त्यति सजिलो त छैन बट होइन, बट 9 डेजमा एक्सपेक्ट गरेको जस्तो कि अब मैले डेली लाइफमा कहिले नि एप्स त हानेन कि दाइ। हामी सँगै हान्यौँ न, कति हान्नु लाग्यो, 6-7 महिना त बढी भयो नि त, हामी सँगै हान्नु लाग्यो होइन। We never did abs के कहिले पनि क्या। एप्स वर्कआउटहरू कहिले गरेनौँ नि त हामीले।
अहिले मेरो
हजुर, क्राम्पिङ प्रब्लम छ फेरि। त्यो फेरि क्राम्प किन भइरहेको छ भने चाहिँ हाम्रो मसल त्यसो कहिले पनि खेलाएन नि त त्यसलाई। होल बडी त्यो मसल खेल्दै खेलेन कि राम्रो त्यसलाई अलिकति फोकस गरेर खेलाएको भए सायद मेबी
अहिले चाहिँ
will get better result भन्ने कुरा छ।
चाहिँ क्राम्प पर्दैन अहिले।
त्यस्तो गरेर खाएपछि चाहिँ अलिकति ल मजा त मजा आयो, किनभने हामीले 90 डेज च्यालेन्ज भनेर स्टार्ट गरेको थियौँ अनि we are now 8 days के, unexpected but yeah the journey begins भन्छ नि, त्यही हो क्या। सो we enjoy होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो भिडियो, गिभ अस फिडब्याक है।
फलो गर्नु होला, सेयर गर्नु होला,
अनि
लाइक गर्नु होला।
अनि एउटा कुरा छ कि स्पेसल गाइज है, दिपेन दाई कस्तो मान्छे भनेपछि होइन, मैले चाहिँ चिने अनुसार के दाई के नेभर टक टु मच, आफ्नो कामसँग मतलब राख्ने नि, नराख्ने कसैलाई मतलब नगर्ने के। न अहिलेको टाइममा चाहिँ भिडियो चाहिँ बोल्न लाग्नु भयो क्या, त्यो कुरा देख्दाखेरि चाहिँ म एक्साइटेड छु कि अरूभन्दा नि होइन, लास्ट कम बोल्नुहुन्छ क्या। अनि त्यो कुरा अहिले चाहिँ मैले भिडियो देख्दा चाहिँ मलाई खुसी लागिरहेको के, because एउटा साइलेन्स भएको मान्छे भिडियो यतिसम्म बोल्न थालेपछि अलिकति हेर result will be result. So okay everyone, अब चाहिँ हाम्रो थर्ड सेटमा हामी रनिङ गरिरहेको छौँ। सो थर्ड सेट चाहिँ हाम्रो लेग एक्सटेन्सन है, लेग एक्सटेन्सन। आज पनि हामी सिङ्गल लेगले चाहिँ हान्नेछौँ, किनभने हामीलाई चाहिँ डबलभन्दा सिङ्गलमा अलिक इफेक्टिभ फिल हुन्छ कि मलाई चाहिँ। सिङ्गलै हानौँ, किनभने मलाई डबलभन्दा चाहिँ होइन सिङ्गल चाहिँ अलिकति मोर हाम्रो इफेक्टिभ परे जस्तो फिल हुन्छ। ल do one thing के, यसो गरौँ न त, सुरुमा डबल हानौँ अनि चाहिँ सिङ्गल 10 हानौँ। सिङ्गल सिङ्गल सुरुमा डबल 15 हानौँ होइन, अनि चाहिँ सिङ्गल 10 सिङ्गल 10। आज लेग वर्कआउट एक्सट्रिमली गरिदिउँ के, के भन्नुहुन्छ यसमा? दाइले चाहिँ नाइ चाहिँ कहिले पनि भन्नुहुन्छ, त्यो कुरा चाहिँ खुसी लाग्छ कि है। So 10, 11, 12, 13, 14, one more, 15, 17, 18, 19, 20। ल सिङ्गल लेग कतिमा राख्नुभयो? थर्डमा छ है गाइस, सिङ्गल लेग 10 टाइम। कस्तो फिल भयो? मजा आयो। 15 केजी लन्जेस मजाले है, ए मजाले। कति रेप्स हान्नु सक्नुहुन्छ है? ट्याक्कै नाकको टुप्पोमा पसिना आएर बस्यो।
खुट्टा काम यस्ता है। हजुर, के हो फेरि? हाँस्ने मात्र हो। सो ओके गाइस, अहिलेको चाहिँ हाम्रो लेग वर्कआउट सकिसकेको छ। अब हामी सोल्डर हान्नु गइरहेको छौँ। सोल्डरमा आज सोल्डर प्रेस लामो रडमा, 20को रडबाट 10 10को वेट राखेर हान्नेछौँ। सो अहिले चाहिँ यतिको फिनिस भएको छ। 90 डेज ट्रान्सफर्मेसनमा भोल्युम चाहिँ अलिअलि घटे जस्तो फिल भएको छ मलाई चाहिँ, but I never check present weight है। जब हामीले स्टार्ट गरेको थियौँ एक हप्ता 8 दिन अगाडि चाहिँ मेरो त्यतिखेर चाहिँ वेट भनेको हजुरको 76 केजी पुगेको थियो, बट now अहिलेको टाइममा चाहिँ अलिकति वेट घटेको मलाई फिल भएको छ। अनि but we have a same intention होइन, अझै पनि हामी भोल्युम भन्दा नि कटिङलाई इम्पोर्टेन्स दिने छौँ। सो अब चाहिँ हाम्रो डेली बेसिसको डाइट प्लानको साइडमा, डाइट प्लान सँगसँगै हाम्रो भिडियोहरू पनि आउने गर्छ डेली भ्लग टाइपले। सो अब चाहिँ सोल्डर प्रेस स्टार्ट गरौँ है त। सो सोल्डर प्रेस 10 10को वेटमा। सो अब हाम्रो फोकस चाहिँ मेन भनेको वेटको साथमा रेप्स बढी हान्नु है त। ए दाइ, दाइ, कमन, खतरा। र अलिकति स्लोली गएको अलिक दामी पर्थ्यो कि। ए चाहिँ यप, ओहो, दामी हान्नु भयो दाइ, कमन। अरे नाइस दाइ। सिटेड रो फ्लाई है सोल्डरको लागि। Crouch until failure. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20. अब चाहिँ सग, बट हल्का खुम्चेर मजाले इजी। मेनली यो मसललाई परिरहेको हेर्नु है, फोकस फोकस गरेर इजी चाहिँ हुनु पर्यो। वेट चाहिँ 30 केजीको छ। एन्ड हाम्रो दाइ चाहिँ कटिङ फिजिकमा हुनुहुन्छ। ल, यति होस् त जिन्दगीमा जम्मा जम्मा। साइड रेज है, shoulder press. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. Not done yet. Come on. 13, 14, 15, yeah. 16, go. 17, go. 18, yep. 19, one more. Go. 20. So finally guys, हाम्रो आजको चाहिँ लेग एन्ड सोल्डर वर्कआउट सकिसकेको छ 90 डे ट्रान्सफर्मेसनको। अनि एज you can C है, अहिलेको हाम्रो present condition after 1 weeks भनौँ न, 1 विक्सदेखि हामीले रेगुलर गरे अनुसार अहिलेको चाहिँ प्रेजेन्ट कन्डिसनहरू देख्न सक्नुहुन्छ। सो अब चाहिँ हामी कुनै एउटा धेरै चाहिँ सोधिने टपिकमा हामी कुरा गर्नेछौँ अबको टाइममा चाहिँ होइन। हामीले भिडियोमा एभ्रिडे नयाँ टपिकमा कुरा हुन्छ, जस्तै कि आज चाहिँ नयाँ टपिकमा कुरा गरौँ। मान्छे जिम जोइन गर्दाखेरि चाहिँ दुईवटा कन्सेप्टले जिम जोइन गर्छ, एउटा भोल्युम घटाउनको लागि, फ्याट लस गर्नको लागि, एउटा स्किनी मसल हुन्छ, मसल गेन गर्नको लागि, अलिकति भोल्युम बढाउनको लागि होइन। सो त्यसको बारेमा दाईको चाहिँ के, दाईको भनाइ के छ, दाईले के भन्नुहुन्छ त्यो कुरालाई चाहिँ सुनौँ है त। हजुरलाई के लाग्छ दाई, मान्छेहरू जिम जोइन गर्दा दुईवटा कन्सेप्ट जोइन गर्छ लाग्छ मलाई चाहिँ है पर्सनली।
एउटा लिन बडीले जोइन गर्छ, एउटा तपाईँको त्यही
स्किनी। लिन बडी भयो, अनि
एउटा चाहिँ
फ्याट लस गर्नलाई भोल्युम धेरै भएकोले त्यो कारणले जोइन गरिरहेको हुन्छ, हामीले नोटिस गरिरहेको हुन्छ है, जिममा डेली बेसिसमा देख्छौँ।
एकदम लिन बडी छ, त्यो उनीहरूले धेरै कार्ब्स खानुपर्छ, बल्ल इनर्जी आउँछ। र जसको चाहिँ फ्याट हुन्छ धेरै, त्यो चाहिँ क्यालोरी डिफिसिटमा जानुपर्छ। क्यालोरी।
क्यालोरी डिफिसिटमा जानको लागि चाहिँ के गर्नु पर्छ त्यसो भए?
हाम्रो इन्टेक सपोज 500 क्यालोरी छ डेली, होइन? त्यो एक्सर्साइज गरेर हामीले 600, 700, 800सम्म क्यालोरी लस गऱ्यो भने त्यो डिफिसिट हुँदै जान्छ, बडी फ्याट कम हुँदै
बडी फ्याट कम हुँदै जान्छ, त्यसपछि अलिअलि मसलहरू चाहिँ गेन हुँदै जान्छ, होइन?
मेन चाहिँ डाइटमा फोकस गर्नु पर्यो क्या।
मैले चाहिँ के सजेसन गर्छु भने चाहिँ, अनि specially if you are joining gym, होइन, तपाईँहरू कसैले जिम जोइन गरिरहनु भएको छ भने चाहिँ मेन भनेको हजुरको माइन्ड चाहिँ क्लियर गर्नुहोस्, हजुर कुन मेन्टालिटीले आएको हो जिम भन्ने कुरा। जस्तै अब म सुरुमा जिम जोइन गर्दाखेरि म स्किनी थिएँ, होइन, एकदम पातलो थिएँ। हजुरले हेर्न चाहनुहुन्छ भने चाहिँ नेक्स्ट टाइमको भिडियोमा मैले ट्रान्सफर्मेसन गर्ने भनेर सरले एउटा भिडियो चाहिँ गराउन त्यसको लागि, होइन, हजुरले हेर्न चाहनुहुन्छ भने चाहिँ कमेन्टमा भन्नु होला त्यो चाहिँ, होइन। म चाहिँ अब मेरो कन्सेप्टको कुरा गर्छु है। म जिम जोइन गर्दाखेरि म लास्ट स्किनी थिएँ, पातलो थिएँ। सो मैले जिम गरेर अलिकति भोल्युम गेन गर्छु भन्ने सोचले चाहिँ जिम जोइन गरेको थिएँ। अनि अलिकति पातलो देखेपछि त्यस्तो कम उतो देखिन्न क्या।
त्यो बडी चेन्ज हुनलाई 6 महिना 1 वर्ष लाग्छ।
किनभने बडीले रियाक्ट गर्न पनि टाइम लिन्छ क्या। अनि हामी 1 महिना गरेर 3 महिना गरेर ज्यान चाहिँ बन्दैन अनेस्टली भन्दाखेरि चाहिँ। अब मैले देखिरहेको हुन्छु। भाइ, एकैछिन नबोल नि यार है। अनि
टाइम दिनु पऱ्यो, मेन कुरो चाहिँ डाइट फलो गर्नु पऱ्यो अनि टाइम दिनु पऱ्यो, रेगुलर वर्कआउट गर्नु पऱ्यो।
रेगुलर वर्कआउट गर्नु पऱ्यो। अनि त्यसपछि कसैले सोध्छ नि, 3 महिना जिम जोइन गर्छु, अलिअलि त फ्याट लस हुन्छ भन्ने सोध्छ नि, त्यसको लागि नेक्स्ट लेभलमा जानुपर्छ क्या। एक्सर्साइज पनि त्यही लेभलमा गर्नुपर्छ क्या। फ्याट लस भन्ने कुरा यत्तिकै कसैको पनि हुँदैन, अनि मसल गेन भन्ने कुरा पनि यत्तिकै हुँदैन। हजुर वर्कआउट पनि त्यस्तै गर्नुपर्ने हुन्छ। वर्कआउट गरेपछि त्यो अनुसार रिकभरी पनि हुनु पर्यो, अनि डाइट प्लान पनि राम्रोसँग अब्जर्भ गरेर खानु पर्यो। सो आजको लागि चाहिँ हामीले स्पेसली के भन्नु खोजेको भने चाहिँ मान्छेको कन्सेप्ट के जिम जोइन गर्दाखेरि कसरी जोइन गर्ने भन्ने कुरा कन्सेप्ट हो कि। अब कसैलाई फ्याट लस गर्न हो, कसैलाई मसल गेन गर्न हो, भोल्युम गेन भनौँ, अलिकति ठुलो ज्यान बनाउनु छ कसैलाई, ठुलो ज्यानलाई सानो ज्यान बनाउनु छ भनौँ न, त्यो कन्सेप्टले जोइन गरिरहेको हुन्छन्। सो यसपछिको चाहिँ जर्नी कसरी स्टार्ट गर्ने भन्ने कुरा चाहिँ नेक्स्ट टाइमको भिडियोमा हामी कम्प्लिट गर्नेछौँ, होइन। आजलाई चाहिँ यति नै। अब हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो?
बनाउँदाखेरि पेसेन्स राख्नुपर्छ।
नर्मली जिम गर्दाखेरि चाहिँ अलिकति प्यासनेट भएर जिम गरेको चाहिँ राम्रो लाग्छ मलाई पनि। सो नेक्स्ट टाइमको भिडियोमा हामीले के कुरा गर्छौँ भने चाहिँ अब, होइन, अपकमिङ भिडियोमा अलिकति अब हामीले जस्तै अब कन्सेप्ट त भन्यौँ, के खाने कसरी गर्ने भन्ने कुरा के, अब जिम जोइन गरेपछि कसरी गर्ने, जिम फ्याट लस गर्नको लागि कसरी गर्ने, अनि भोल्युम गेन गर्नको लागि कसरी गर्ने, नेक्स्ट टाइमको भिडियोमा हामीले त्यो टपिकमा कुरा गर्नेछौँ। अनि त्योभन्दा नेक्स्ट भिडियोमा चाहिँ डाइट प्लानहरूको बारेमा कुरा गर्नेछौँ। सो आजलाई यति नै। Thank you so much guys for watching this video.